रौतहटमा एमाले र कांग्रेस बीच भयो निकै ठुलो ग्याङ फाइट। कांग्रेस नगर सभापति र एमाले वडा अध्यक्ष सहित 11 जना पक्राउ, कैयौं घाइते, प्रहरी समेत पर्यो दङ्गै, भयो पुरै हंगामा। माओवादीकै कारण देशमा परिवर्तन सम्भव भयो, केपी शर्मा ओलीलाई सत्तामा पुर्याए देश बर्बाद हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेत्रविक्रम चन्द विप्लवलाई सहभागी गराउने नाममा स्थानीय चुनाव सारे आन्दोलनको आँधी होरी ल्याउँछौँ, एमाले नेता महेश बस्नेत। चुनावमा जित्ने घमण्ड नगर्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्री प्रेम आलेको खतरनाक चेतावनी। दुई तिहाई अल्पत्र पार्ने नेताले फेरि जनतासँग मत माग्नु सुहाउँदैन, कांग्रेसका नेता प्रदीप पौडेल। आफूलाई गाली गलौज गर्नका लागि अरबौं खर्च भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप। केपी शर्मा ओलीमाथि कांग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी। सरकार गयो अहंकार अझै गएन। केपी शर्मा ओली विरुद्ध प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनिँदै। महाभारतको दुर्योधन र नेपालको राजनेता भनाउँदो केपी शर्मा ओलीमा कुनै भिन्नता छैन, मन्त्री प्रेमबहादुर आले। बाकसमा जिरो मत पारेर आगामी निर्वाचनमा केपी शर्मा ओलीले सबैभन्दा ठूलो सजाय पाउनुपर्छ, नेकपा एसका नेता झलनाथ खनाल। पार्टीलाई असल कम्युनिस्ट पार्टी बनाउँछौ, नेता माधव कुमार नेपाल। अरूले गुण्डागर्दी गर्न थालेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, वाइसेललाई लड्नु पर्ने भयो भने भन्नुहोला, मैले सहयोग गर्छु। माधव कुमार नेपाललाई सम्झेर घृणा गर्ने समय आएको छ, एमाले नेता शङ्कर पोखरेल। ओलीप्रति पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। कोही कोही नेताहरू अहिले पनि गोलुगाडाकै सिद्धान्तमा छन्। कार्यकर्तालाई प्रचण्डको निर्देशन, जनतासँग माफी माग्नु परे अप्ठ्यारो नमान्नुहोला। माओवादी नेता तथा कार्यकर्तालाई दिए अध्यक्ष प्रचण्डले 2 महिना नसुत्ने निर्देशन। र रौतहटमा भयो नेपाली कांग्रेस र नेकपा एमाले बीच भीषण झडप। कांग्रेस नगर सभापति र एमाले वडा अध्यक्ष सहित 11 जना पक्राउ, कैयौं घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, रौतहटमा नेकपा एमाले पक्ष र नेपाली कांग्रेस पक्ष बीच भीषण झडप भएको छ। रौतहटको देवाही गोहानी नगरपालिका 9 मा दुई पक्ष बीच झडप हुँदा 5 जना घाइते भएका छन्। पुरानो रिसिबीका कारण नेपाली कांग्रेसका नगर सभापति राम अयोध्या यादव र एमाले समर्थित वडा अध्यक्ष जगन्नाथ यादव पक्षबीच झडप भएको हो। कांग्रेस पक्षका फेकु यादवको श्रीमती अर्नवा देवी र एमाले पक्षका पुनित रायकी श्रीमती बीच शनिबार दिउँसो भनाभन हुँदै सुरु भएको विवाद दुई पक्षबीच झडपमा परिणत भएको थियो। झडपमा परेर वर्ष 60 का फेकु यादव, 58 वर्षीय रामबाबु यादव, 55 वर्षीय अर्नाब देवी, चुनचुन यादव र 25 वर्षीय रविन्द्र यादव घाइते भएका छन्। घाइते मध्ये टाउकोमा चोट लागेका रामबाबु यादवको नेसनल मेडिकल कलेज वीरगञ्ज र बाँकीको गरुडा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी श्रीराम भण्डारीले बताएका छन्। घटनामा संलग्न रहेको आरोपमा नेपाली कांग्रेसका नगर सभापति राम अयोध्या, वडा अध्यक्ष जगन्नाथ यादव सहित दुवै पक्षका गरी 11 जनालाई प्रहरीले नियन्त्रणमा लिई थुनामा गरेको छ। गोहानीका गाउँमा थप घटना हुन नदिन व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। राम अयोध्या यादव र जगन्नाथ यादव पक्षबीच शनिबार भएको झडपको क्रममा एउटा पक्षबाट केही राउन्ड गोली प्रहार भएको कुरो आएको छ। त्यसबारे हालसम्म पुष्टि नभएको तथा थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका एवं युवा सङ्घका इन्चार्ज नेता महेश बस्नेतले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने बताएका छन्। युवा सङ्घको वृहत युवा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता महेश बस्नेतले निर्वाचन सार्ने षड्यन्त्र एमालेलाई मन्जुर नभएको भन्दै चेतावनी दिएका छन्। नेत्रविक्रम चन्द विप्लवको पार्टी निर्वाचनमा भाग लिनु खुसीको कुरा भए पनि विप्लवलाई सहभागी गराउने नाममा चुनाव सार्ने कार्य स्वीकार नभएको उनले बताएका छन्। नेत्रविक्रम चन्द विप्लव चुनावमा सहभागी हुनु खुसीको कुरा हो। उनले भने, केपी शर्मा ओलीले सिकत राउतसँगै विप्लवलाई शान्तिको मार्गमा ल्याएको हो। उनले भने, तर विप्लवलाई ल्याउने नाममा चुनाव सार्ने कुरा गर्न नपाइने बताएका छन्। नेत्रविक्रम चन्द विप्लवले निर्वाचनमा भाग लिने निर्णय गरे गठबन्धन सरकारले चुनाव सार्न निर्वाचन आयोगलाई आग्रह गर्ने कुरा सुनिएको भन्दै नेता बस्नेतले थपे, यो कुरा निर्वाचन आयोगले अस्वीकार गरोस्। वैशाख 30 गते हुने निर्वाचन एक मिनेट पनि पर सार्न पाइँदैन, होइन भने हामी सडकमा उत्रन्छौँ, आगो पार्छौँ बताएका छन्। विप्लवलाई सहभागी गराउने नाममा स्थानीय चुनाव सारे आन्दोलनको आँधी हुरी आउने नेता महेश बस्नेतले चेतावनी दिएका हुन्। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पहिलोपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सार्वजनिक रूपमा खनिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री प्रेमबहादुर आलेले केपी शर्मा ओली र महाभारतको पात्र दुर्योधनमा कुनै फरक नभएको भन्दै आउने वैशाख 30 गतेको निर्वाचनबाट केपी शर्मा ओलीले जवाब पाउने बताएका छन्। प्रेम आलेले भने, अझै त्यो व्यक्तिले आउने वैशाख 30 को निर्वाचनमा 60% स्थानीय तह जित्छु भन्ने घमण्ड गरेका छन्। महाभारतको दुर्योधन र नेपालको राजनेता भनाउँदो केपी शर्मा ओलीमा कुनै फरक छैन, जनताले वैशाख 30 गतेमा जवाब दिनेछन्, मन्त्री प्रेमबहादुर आलेले भनेका छन्। प्रेमबहादुर आलेले ओली सरकारका पालामा बतासलाई कौडीको भावमा नारायणहिटी सङ्ग्रहालय र पशुपति धर्मशाला दिएको आरोप समेत लगाउन भएका छन्। उनले आफू मन्त्री पदमा रहन्जेल कसैको शिर निहुरिन नदिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले बनाइदिएको गठबन्धनलाई जनताको आँगनमा लगेर पछार्ने बताएका छन्। शनिबार नेकपा एमाले सम्पर्क सामान्य कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले हालको गठबन्धनलाई चुनावमा जनताको आँगनमा लगेर पछार्ने बताएका हुन्। उनले भने, यो अदालतले बनाइदिएको गठबन्धन हो, जनताले बनाइदिएको गठबन्धन हो र यस्तालाई जनताको आँगनमा लगेर पछार्नुपर्छ। अदालतले बनाएको सरकारलाई मुद्दा लड्न जाऊ भन्ने र आफूहरू जनताको बीचमा जाने उनले दावी गरेका छन्। माओवादी केन्द्रको अहिलेको हैसियत एमाले बनाइदिने समेत बनाइदिएको उनले बताएका छन्। प्रचण्डजी, तपाईँलाई हामीले बनाइदिएको भाँडो हेरेर बसिरहनु भएको छ, त्यसभित्रको त सकिसकेको छ। मेयर उपमेयरदेखि जनप्रतिनिधि र नेताहरू एमालेमा प्रवेश गरिसकेको लस्कर देख्नु भएको छैन, अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गर्दै प्रचण्डलाई सोधेका छन्। त्यसैगरी उनले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दललाई अझै दल बन्न नसकिने बताएका छन्। अर्को पार्टी बनेको छैन, बन्दैन पनि उनले भनेका छन्। माधव कुमार नेपाल हामीले टाँसिदिएका जुङ्गामा ताउ लगाइरहेको उनले बताएका छन्। नेपाली कांग्रेस अहिले पनि कमजोर रहेको उनले दावी गरेका छन्। अघिल्लो चुनावमा 23 सिटमा झारेका थियौँ, यो पटक काङ्ग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवाका साथ भनेका छन्। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कट्याक्ष गरेका छन्। दर्शकबिन, नेपालमा एक र अर्का नेताले कट्याक्ष गर्ने अझै पनि चलन चल्ती रहिरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षीय दल एमाले अध्यक्ष गणतन्त्र र परिवर्तन विरोधी भएको बताएका छन्। सिन्धुलीमा आयोजित कार्यक्रममा प्रचण्डले केपी शर्मा ओलीलाई परिवर्तन विरोधीको संज्ञा दिएका छन्। जति बेला हामी लोकतान्त्रिक गणतन्त्रको प्रक्रियामा अगाडि बढ्दै थियौँ, त्यति बेला यो देशमा अहिलेका ठूला भन्ठान्ने केही नेताहरू नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्र आउँछ भन्नु र गोरु गाडा चढेर अमेरिका जाने एउटै कुरा हो भन्थे। ती मान्छे अहिले पनि जिउँदैछन्, ती मान्छेहरू अहिले पनि गणतन्त्र विरोधी नै छन्, अहिले पनि उनीहरू गोरुगाडाकै सिद्धान्तमा छन् भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै कटाक्ष गरेका हुन्। समावेशी र समानुपातिकता देशका दलित, महिला, आदिवासी, मधेसी जनजाति पीडित महिलाले मौलिक अधिकार पाएको राज्यमा प्रतिनिधित्व भएको तिनीहरूलाई पचेको छैन। तिनीहरू यो संविधान उल्ट्याउन चाहन्छन्, गणतन्त्र उल्ट्याउन चाहन्छन्, माओवादी केन्द्रका नेता अध्यक्ष प्रचण्डले बताएका हुन्। देशलाई धार्मिक अतिवादीमा लगेर विदेशीको अगाडि सुम्पिनेहरू पनि धेरै रहेको उनले दावी गरेका छन्। तपाईँ हामी माओवादी र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेपाली कांग्रेस र वामपन्थीहरू एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै पनि बेला देशमा दुर्घटना हुन सक्ने खतरा अहिले पनि कायम छ, खतरा अझै टरेको छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच नेता तथा कार्यकर्ताहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै माफी माग्न जनता सामु नशर्माउनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका कमजोरी सच्याएर जनतासँग माफी माग्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। दर्शकबिन, उनले हालको गठबन्धनको भरमा नपर्न समेत कार्यकर्तालाई आग्रह गरेका।